यो 5 महिना अवधिमा धेरै सङ्घर्ष गर्नु परेको छ हामीले। किन भन्नाले हामीले electric taxi, electric bike, electric स्कुटरलाई मात्रै प्रमोट गर्नु भनेर हामीले धेरै खोज्यौँ र अहिलेसम्म हामीले फोर व्हिलरमा चाहिँ इलेक्ट्रिक ट्याक्सीहरू मात्रै हामीले दर्ता गरेका छौँ र त्यही अनुसार हामीले प्रमोसन गरेका छौँ र अहिलेसम्म राइड सेयरिङको रूपमा चलिरहेको छ। तर टु व्हिलरमा प्रशस्त रूपमा इभी इलेक्ट्रिक स्कुटर वा इलेक्ट्रिक बाइक नभएकोले गर्दा अहिले तत्कालको लागि हामीले पेट्रोलको रूपमा पनि हामीले टु व्हिलरलाई चाहिँ खुला गरेर अहिले चलाइरहेका छौँ। तर अलिक स्ट्रगल चाहिँ गर्नु परेको छ, तर राम्रो रेस्पोन्स आएको छ अहिलेसम्म हामीलाई। हामीले सुरु सुरुमा चाहिँ धेरै स्ट्रगल गर्नु पर्यो, किन भन्नुहुन्छ भने राइड सेयरिङ एपको लागि, राइड सेयरिङ प्लेटफर्मको लागि र इभीको लागि भनेर छुट्टै नीतिहरू नबनेकोले गर्दा समस्या थियो। तर अहिले हामीलाई खुसीको लागेको हाम्रो यो पहल, हाम्रो मेहनतले अलिक रङ लिए जस्तो महसुस गरेको छु। अहिले तत्कालै जानकारी पाए अनुसार अहिले अनलाइन प्लेटफर्मको लागि भनेर मात्रै कानुन बन्दैछ, कानुन आउँदैछ, अनलाइन मार्फत चाहिँ कसरी सेवा दिनु सकिन्छ भनेर। त्यसको लागि चाहिँ हामी नेपाल सरकार र यो कार्यक्रमको लागि यो जुन हामीलाई कानुन बनाइदिनु हुँदैछ त्यसको लागि नेपाल सरकारप्रति हामी आभार व्यक्त गर्दछौँ, खुसी छौँ। अहिले चाहिँ हामीले कार्तिकमा 100वटा ट्याक्सी पुर्याउने हाम्रो योजना थियो, तर हामीलाई के समस्या भयो भन्नुहुन्छ भने मार्केटमा 37,50,000को ट्याक्सी जुन दाम छ, ट्याक्सीको दाम चाहिँ अचाक्लै भएकोले गर्दाखेरि हामीले अहिले तत्काल 100वटा पुर्याउन सकेको छैनौँ। र पनि हामीले 28वटा अहिले ट्याक्सी हाम्रै अहिले कम्पनीको कुदिरहेको अवस्था छ। 100वटा ट्याक्सी पुर्याउने हाम्रो योजना हो, तर अब त्यो चाहिँ 2080मा नसकेर 2081सम्ममा हामीले 100वटा ट्याक्सी पुर्याउने लक्ष्य लिएका छौँ। र नेपाल सरकारले अहिले मैले सुन्नुमा आएअनुसार सस्तो क्याटेगोरीको ट्याक्सीहरू पनि, जुन अरू अरू कम्पनी कुन कुन कम्पनीहरूको छ, सस्तो क्याटेगोरीको पनि ट्याक्सीहरू चाहिँ रेजिस्ट्रेसनको लागि खुला गर्ने गरी नीति निर्माणहरू भइरहेको छ भन्ने सुनेको छु, जुन चाहिँ खुसीको हर्षको कुरा पनि छ। र आगामी दिनमा 2081मा चाहिँ हामीले 100वटा ट्याक्सी पुर्याउने लक्ष्य लिएका छौँ। अहिले टोटल चाहिँ हाम्रो एपमा 350वटा ट्याक्सीहरू दर्ता भएर चलिरहेका छन्। पेट्रोलका ट्याक्सीहरू त 5,000भन्दा बढी ट्याक्सीले आवेदन दिएका छन्, तर सकेसम्म हामीले पेट्रोलवाला ट्याक्सी चाहिँ नगरेर फोर व्हिलरमा इलेक्ट्रिक ट्याक्सीलाई मात्रै प्राथमिकता दिउँ भनेर अहिलेसम्म लागिरहेको छौँ। आफ्नै ट्याक्सी 28वटा छ र अरू बाँकी गरेर 350वटा इलेक्ट्रिक ट्याक्सीहरू हाम्रो एपबाट सञ्चालनमा आइरहेका छन्। खुसी र गर्वका साथ हामीले के जानकारी गराउनु पर्दछ भन्नुहुन्छ भने हामीले राजधानी बाहिर पहिलो पटक लुम्बिनी अञ्चलको, लुम्बिनी अञ्चल होइन, अहिले त प्रदेश नै भइसक्यो, लुम्बिनी प्रदेशको भैरवा र बुटवलमा हामीले वैशाख पहिलो हप्तादेखि सुरुवात गर्न गइरहेको छौँ र आजदेखि नै, एकदम आजदेखि नै हामीले त्यहाँनिर निःशुल्क दर्ता प्रक्रिया पनि सुरु गरिसकेका छौँ, जहाँ चाहिँ त्यहाँका जति पनि हुनुहुन्छ राइडर बन्नु चाहने र यी नेपालमै बसेर केही गर्छु, म केही इन्कम गर्छु, घरमा सपोर्ट गर्छु भन्ने चाहने फोर व्हिलर र टु व्हिलर राइडरहरूको लागि निःशुल्क आवेदन आजदेखि हामीले खुला गरेका छौँ। विराटनगर, चितवन, अझै हामीले हेर्दाखेरि पोखरा हेर्नुपर्ने हो। तर के रहेछ भन्नुहुन्छ भने यो सबै काम गर्नुलाई कलेक्टिभ टिमवर्क चाहिने रहेछ। हाम्रो यहाँ केन्द्र जुन हामी हेरिरहेको छौँ अहिले काठमाडौँमा, त्यो टिमले मात्रै सबै ठाउँमा पुगेर हेर्ने समस्या हुने रहेछ। त्यसले गर्दाखेरि हामीलाई अहिले 4 ठाउँबाट प्रस्ताव आएको मध्ये पहिलो प्रस्ताव चाहिँ हामीले अहिले लुम्बिनीको स्वीकार गरेको छौँ। लुम्बिनीमा त्यहाँ त्यो एउटा टिम, राम्रो टिम आउनुभएको छ, जहाँ चाहिँ लुम्बिनी ई ड्राइभ नेपाल लुम्बिनी भनेर एउटा कम्पनी छ। त्यो कम्पनीको चेयरम्यान राजकुमार गुप्ताजी हुनुहुन्छ। उहाँको टिम मिलेर हामीसँग राम्रो प्रस्ताव लिएर आउनुभएकोले गर्दाखेरि हामीले पहिलो प्राथमिकता लुम्बिनीलाई दिएको छौँ। तर क्रमशः हाम्रो चाँडै नै केही दिनभित्रमा हजुरहरूले जानकारी पनि पाउनुहुनेछ। हामी पोखरा, चितवन र पूर्व विराटनगर, धरान र इटहरीमा पनि आउँदैछौँ। तर पहिलो हाम्रो चाहिँ वैशाख पहिलो हप्तादेखि हाम्रो लुम्बिनीमा, त्यो पनि बुटवल र भैरवामा हामी सञ्चालनको तयारी गरिछौँ, अन्तिम तयारीमा छौँ। ती एउटा मैले टेलिभिजनको लाइभ टक सोमा पनि यो प्रश्न आएको थियो, मैले कुरा गरिरहेको थिएँ, के रहेछ भन्नुहुन्छ भने पेट्रोलको जति पनि साधनहरू छ उनीहरू सस्तोमा आए, इन्भेस्ट कम गर्नु पर्यो। इन्भेस्ट कम गरे पनि उनीहरूको के भयो भने चलायमान खर्च बढी भयो, उनीहरूलाई प्राइस बढी भयो।
हाम्रो लागि चलायमान खर्च कम भयो, किनभने पेट्रोल चाहिएन हामीलाई त, विद्युतको मात्रै खपत गर्नु पर्यो, विद्युत कम खपत हुन्छ, तर हामीलाई सुरुमा लगानी बढी गर्नु पर्यो, जसले गर्दाखेरि हामीलाई ब्याङ्कको ब्याज, सुरुको इन्भेस्टमेन्टले गर्दाखेरि अलिक मार पारेर हो। मैले त्यो लाइभ टक सोमा पनि के कुरा गरेको थिएँ भन्नुहुन्छ भने, यदि हामीलाई अहिले पेट्रोल ट्याक्सीको बराबरको चाहिँ कुनै पनि विद्युतीय ट्याक्सीहरू हाम्रो देशमा, हाम्रो यो ठाउँमा चल्ने वातावरण भयो भने अहिले चलिरहेको मूल्यभन्दा 20 देखि 25% कममा हामी चलाउँछौँ भनेर त्यो दिन पनि कुरा गरिरहेको थिएँ, घोषणा गरिरहेको थिएँ। अहिले पनि म त्यो भन्न चाहन्छु, यदि हामीलाई त्यो रेन्जको गाडीहरू हामीसँग भयो भने हामी अहिले पनि 20 देखि 25% कम मूल्यमा अहिले चलिरहेको भाडाभन्दा चलाउन सक्नेछौँ। हामीले कम मूल्यका सवारी साधन चाहियो हामीलाई। राज्यले नेपालमा जति पनि विद्युतीय गाडीहरू भित्रेका छन् उनीहरूलाई धेरै भन्सार छुट गरेर भित्राउनु भएको छ। त्यो एकदम खुसीको कुरा। अरू कुनै पनि देशमा त्यो सायद मलाई लाग्छ यति भन्सार छुट गरेर आएको छैन। तर मेरो भनाइ के हो भन्नुहुन्छ भने भन्सार छुट भयो, गाडीहरू आए, तर जुन गाडीहरू अहिले हाम्रो चाहिँ यहाँनिर ट्याक्सीको रूपमा सञ्चालनको लागि दिइएको छ, कम मूल्यको गाडीहरू पनि त्यो सञ्चालन गर्ने वातावरण होस् भन्ने मेरो चाहना, अरू केही होइन। तर अहिलेसम्म इलेक्ट्रिक गाडीहरूको लागि जति पनि सुविधा नेपाल सरकारले दिएको छ त्यो कुरामा हामीले दिनुभएको छैन, राम्रो भएको छैन भन्नु खोजिएको छैन। तर अलिकति नीति निर्माण गरेर कम मूल्यका गाडीहरूलाई पनि ट्याक्सीको रूपमा चाहिँ सञ्चालन गर्नु दिएदेखि हामीले जति पनि प्यासेन्जरहरू हुनुहुन्थ्यो हामीले सहुलियत दिएर अझै कुदाउन सक्थ्यौँ भन्ने कुरा हाम्रो चाहना हो। हाम्रो योजनाहरू धेरै छन्। हाम्रो चाहिँ चाहना भनेको के हो भन्नुहुन्छ भने सुन्दर हराभरा सहर हो, जुन अहिले हाम्रो चाहिँ काठमाडौँका मेयर बालेन शाहले जस्तै हाम्रो चाहिँ नेपालमा विद्युतमा चाहिँ आमूल परिवर्तन गर्ने हाम्रो कुलमान घिसिङज्यूले, उहाँहरूको चाहना के हो भन्नु छ भने नेपालमै उत्पादन भएका जति पनि विद्युतहरू छ नेपालमै खपत होस् र जति पनि यो प्रदूषणहरू छ त्योबाट मुक्त होस् भन्ने हो। हाम्रो पनि त्यसमा टेवा पुर्याउने चाहना हो। तर त्यो गर्दा गर्दै पनि कतिपय कानुनी झन्झट, महँगीको मार, अहिलेको आर्थिक वातावरणले गर्दा हामीले सकिरहेका छैनौँ। तर हाम्रो प्रोजेक्ट भनेको, हाम्रो भनेको के हो भन्नुहुन्छ भने इलेक्ट्रिक सवारी साधन मार्फत हामीले नेपालमा केही क्रान्ति ल्याउँ भन्ने हाम्रो चाहना हो। जुन चाहिँ हामीले गाडीमा होस्, हामीले चार्जिङ सेन्टरको रूपमा होस्, होइन, यी कुराहरू हामीले चाहिँ डेभलप गर्नु खोजिरहेका छौँ र अगाडि बढिरहेका छौँ। केही कुराहरू हामीले सफलता पनि हात पारेका छौँ। प्रभाव त पारेको छ, किनभने उहाँहरूले धेरै अगाडिदेखि यहाँनिर चाहिँ 10-15 वर्ष 20 वर्ष भयो उहाँहरू यहाँ सञ्चालनमा आउनुभएको। उहाँहरू चाहिँ इस्टाब्लिस कम्पनीहरू हुनुहुन्छ। उहाँहरूसँग प्रतिस्पर्धा गर्नु भनेको हाम्रो लागि धेरै ठुलो कुरो हो। हामी त भर्खर एउटा चाहिँ नयाँ नेपालमै बनेको सफ्टवेयर, हामीले यहाँनिर यो सफ्टवेयर बनिसकेपछि यहाँनिर हामीले त्यसलाई एक्जिक्युसन गर्नु धेरै समस्या आयो। किन भन्नुहुन्छ भने जस्तो एप बनाउनु पनि समस्या हुँदो रहेछ, होइन। उहाँहरूसँग प्रतिस्पर्धा गर्नुको लागि हामीले चाहिँ जुन रूपमा अगाडि बढ्नुपर्ने हाम्रो नीति निर्माण, हाम्रो चाहिँ पैसाको कुरा रह्यो, हाम्रो सर्भिसको कुरा रह्यो, सेफ्टीको कुरा रह्यो, त्यसमा हामीले चाहिँ धेरै योजना बनाएर अगाडि बढिरहेका छौँ। मैले भन्नु खोजेको के हो भन्नाले हाम्रो देश समृद्धितर्फ लानुको लागि हामीले जबसम्म मेक इन नेपाल र मेड इन नेपालको अवधारणा लिँदैनौँ तबसम्म हाम्रो देशलाई हामीले समुन्नत बनाउन सक्दैनौँ। त्यसैले गर्दाखेरि म सम्पूर्ण महानुभावलाई के अनुरोध गर्दछु भन्नुहुन्छ भने जति पनि नेपालमै उत्पादित कुराहरू छ, नेपाली व्यक्तिहरूबाटै चाहिँ गर्नु खोजिएको छ भने हामीलाई प्रोत्साहन गर्नुहोस्। जसरी अहिले लुम्बिनीको टिमलाई म एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूले के गर्नुभयो भने नेपालमा धेरै चलेका विदेशबाट आयातित एपहरू, होइन, राइड सेयरिङ एपहरू छ, उहाँहरूलाई छोडेर हामीलाई रोज्नुभयो। हामी त नयाँ हौँ, 5 महिना मात्रै भएको छ, तर पनि उहाँहरूले हामीलाई किन रोज्नुभयो? एउटै मात्रै हाम्रो कुराले उहाँले प्रभावित हुनुभयो, त्यो भनेको make in Nepal, made in Nepal. हामी नेपालीले नेपालीको लागि र नेपालमै बनेकोले गर्दाखेरि उहाँले हामीलाई जुन प्रोत्साहन हौसला गरेर उहाँले च्यालेन्ज लिनु खोज्नुभयो, ए नेपालमै बनेको राइड सेयरिङ एप चाहिँ हामी यहाँ लन्च गर्छौँ भनेर, होइन। अब त्यस्तै जति पनि नेपाली नेपालको लागि चाहिँ म केही गर्छु, योगदान गर्छु भन्ने महानुभावहरूलाई यो एप, यो राइड सेयरिङ एप र हामीलाई सल्लाह सुझावका साथसाथै यसलाई प्रयोग गरिदिनु हुन अनुरोध गर्दछु।